हेलो एन्ड नमस्ते, welcome to our channel. आज म रातको 11 बज्यो भ्लग सुरु गरेको, किनभने हामी गेट टुगेदर छ एउटा फ्रेन्ड्सहरूको ग्रुप भन्ने, तर दाइहरू चाहिँ हाम्रो एकजना दाइ चाहिँ नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर हाम्रो गेट टुगेदर ड्युटीबाट डाइरेक्ट जाँदै हो। खाना कस्तो जाडो। दाइहरू चाहिँ रेस्टुरेन्ट अलरेडी आइसक्नु भएको रहेछ। कोरियन रेस्टुरेन्टमा बस्ने भनेको छ आज, किनभने जहिले हामी नेपाली नेपाली भनेर आज चाहिँ कोरियन रेस्टुरेन्टमा यहाँ यस्तो अँध्यारो। ड्युटी सक्ने बित्तिकै कुद्दै हो बिचरा, सबजना वेट गरेर बसिरहनु भएको रहेछ। उहाँहरू पनि नगएर मलाई कुरेको बाहना त हो चाहिने, सबजना तास खेल्दै बसिरहनु भएको रहेछ। म चाहिँ ड्युटी सक्ने बित्तिकै कल गरेर सबजना तास खेल्दै अरे फोन गरेको, अनि आउनुभयो अलरेडी। को को आएको छ थाहा छैन मलाई पनि। किनभने सबजना उठ्दैछु कसैको काम नमिल्ने। अर्को हप्ता चाहिँ हाम्रो यो होटलमा पार्टी छ, भाटिका होटलमा। किनभने अर्को हप्ता मेरो बहिनीको बर्थडे सेलिब्रेसन यही होटलमा गर्ने प्लान छ। बर्थडे प्लस ब्याचलर पार्टी। मेरो बहिनी चाहिँ बिहे गर्न नेपाल जाँदैछ, त्यही भएर हामी बहिनीको साथीहरूले गरौँ भनेर म दिदी हो, त्यही पनि अब अर्को हप्ता यहाँ होटल बुक गर्न आउनु पनि छ। रुमहरू गरेको छैन, बाटै खोल्दैन त। यहाँ खोला भएर पनि चिसो भयो।
मैले गरेको।
हेलो, कति छिटो काटेको हो?
ल है, ल ल, सबैले खानु त ल। One shot, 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 one shot. यस्तो यहाँ होइन त, यहाँ हो नि। One shot, one shot.
पवन दाको त आँखै बुझिसक्यो। एकछिन त, पवन दाइ, यो वाइन कति ल्याएछ अरे? कहाँ ल्याएछ भन्नु त? 100 वन, 100 वन भन्दा नेपाल 10 रुपियाँको रक्सी हो यो। यो नेपाली 10,000को रक्सी हो। अँ ल, ए दाइको अनुसार चाहिँ यहाँ।
अहिले भेटौँ दाइ, अहिले उता भेटौँ।
हामी चाहिँ के अरे रेस्टुरेन्टमा खाइसकेर रातको कहिले 12 बजीतिर होला, होइन 1 बजे कति त्यस्तै 1-2 बज्न आँटेको थियो होला। हामी फेरि नोरेबाङ गयौँ। यहाँ चाहिँ मैले म्युट गरेको छु सबै साउन्डहरू। हामीले यहाँ चाहिँ हाम्रो दाइको लागि गीत गाउँदै थियौँ। अनि नोरेबाङ गएर गीत गायो, उफ्रियो, नाचेर बस्यौँ होइन 2-3 घन्टा। त्यहाँ चाहिँ भियतनामको नोरेबाङ छ। अनि हामी त्यहाँ नेपाली गीत लगाएर नाच्न नि मिल्यो। दाइको लागि गीत गाउँदै बस्यो। सबजना झ्यापमा छ। अनि यहाँ चाहिँ मैले सबै नोरेबाङको चाहिँ म्युट गरेर भोइस ओभर गरेको छु, किनभने सबै यहाँको चाहिँ त्यो कपिराइट हुन्छ भनेर। जहिले कपिराइट भयो अलिकति गीत बज्नु न कपिराइट देखाइहाल्छ। त्यो कारणले ऊ यहाँ एउटा चाहिँ गीत गाउँदैछ हाम्रो बेसुरी गायक, नाच्दैछ। अरू यहाँ रक्सी खान व्यस्त छ कोही, उता रेशम भन्दै उफ्रिँदैछ। आफ्नै धुनमा उफ्रिरहेछ है बुरुक बुरुक केटो। हामी नि बसेर गीत गाउँदैछौँ उसको लागि। अब गीत गायो, नाच्यो, घर जाने बेला नि हेर हामी ज्याकेट लगाएर धरी, यहाँ पनि 2 घन्टा बस्यो, ज्याकेट लगाएर धरी नाच्न छोडेको छैन। ज्याकेट लगाएर ब्याग लगाएर हिँड्यो, हिँड्ने बेलासम्म गीत नाच्दैछौँ। यहाँ अहिले प्रज्वल भाइले त गर्मी भएर ज्याकेट फेरि खोल्छ। हामी चाहिँ नाच्यौँ, उफ्रियौँ। अब त्यहाँ हेर म पनि यहाँ ब्याग बोकेर उफ्रिरहेको छु। यहाँ हामी तिर्छ। अब लास्ट हो भनेर जाँदै कुन गीतमा नाचेको भने चाहिँ तपाईँहरूले आफै हेरेर छुट्याउनु होला, यतिकै पनि थाहा हुन्छ। पछाडि गीत पनि बजिरहेको छ।
सबै आफ्नै धुनमा छन्। यहाँ भिडियो खिच्ने चाहिँ मेरो बुढै। यो चाहिँ खासमा यत्तिकै स्टोरी हाल्ने भने ठाडो खिचेको, त्यही भएर सबै नोरेबाङको चाहिँ ठाडो भिडियो मात्रै बनाएको छु मैले है। ओ त्यहाँ अर्को उफ्रिँदैछ। अब नोरेबाङबाट निस्क्यो, 2 घन्टा 2.5 घन्टा बस्यो होला। ऊ फेरि बाहिर निस्केर टिकटक भिडियो बनाउँदैछ। ल्यो लाग्यो रिङ्गटा तिन पानी रक्सीले लाग्यो रिङ्गटा भन्ने गीतमा हामी यहाँ सबैजना माथिको बेला बनाऊँ भनेर जाँदै हो।
फेयरवेल पार्टी खाने जाँदै नाचेर मातेर खाएर उत्रेर बिहान रातको 3 बजे अब हामी तास खेल्न जाने। अझै पनि यहाँ नोरेबाङमा रमाइलो भयो नि, तपाईँहरू नमानेको हो नि। हेर मेरो बुढोलाई जाडो भएको छैन बेबी, ओइ जाडो भएको छैन मेरो बुढोलाई भनेको के लुगा लगाएको,
तर कत्रो ज्यान देखेको है। गाडी आयो है गाईचहरू।
कानमा मात्र ठिरा छ अरे।
लाग्यो रिङ्गटा आहै लाग्यो रिङ्गटा तिन पाने लाग्यो।